दर्शक महानुभावहरू, फेरि पनि एउटा शव भेटिएको छ। आज लगातार दुर्घटना भएको 3 दिन पछाडि फेरि एउटा शव भेटिएको छ। हिजो 3वटा शव भेटिएको थियो भने आज एउटा शव भेटिएको छ। दर्शक महानुभावहरू, सबैलाई नमस्कार। मेरो नाम तेजेन्द्र हो। तपाईँ यति बेला गामबेसी अपडेट युट्युब च्यानलसँगै तेजेन्द्र परियार पेज हेर्दै हुनुहुन्छ। आज लगातार 3 दिनसम्म खोजी कार्य भइरहँदासम्म 4वटा शव भेटिएको छ। तर जहाँनिर खोजी भइरहेको छ त्यहाँबाट भने एउटा पनि लास भेटिएको छैन। जुन लासहरू भेटिएका छन् दुर्घटना भएको ठाउँभन्दा 40-50 किलोमिटर पर भरतपुर महानगरपालिका 29 गोलालघाटको नारायणी नदीबाट शवहरू भेटिरहेका छन्। जुन त्रिशुली नदीमा जहाँनिर दुर्घटना भएको थियो, सिमलतालभन्दा 50 किलोमिटर पर नारायणी नदीमा 4वटा शव भेटिएको छ र 3वटा शव भने हिजै भेटिएको हो र आज एउटा शव भेटिएको छ। र 3वटा शवको पहिचान खुलिसकेको छ। केही एन्जल डिलक्समा आएको र केही गर्भवती डिलक्समा आएको भन्ने पुष्टि पनि भइसकेको छ र आज भेटिएको शवको भने पहिचान खुल्न बाँकी छ। सोही शवलाई चाहिँ पोस्टमार्टम गर्नको लागि भरतपुर लगिँदै गरेको जानकारी आएको छ। दर्शक महानुभावहरू, यो निकै नै दर्दनाक घटना यति बेला त्रिशुली नदी अर्थात् सिमलतालमा चाहिँ घटेको तपाईँहरूले सुन्दै आउनुभएको छ, देख्दै आउनुभएको छ, हेर्दै आउनुभएको छ। हामीले तपाईँहरूलाई फलोअप रिपोर्टिङ देखाइरहेका छौँ, तपाईँहरूको माझमा फलोअप भिडियोहरू लिएर आइरहेका छौँ र आज पनि एउटा शव भेटिएको र शवको पहिचान खुल्न बाँकी रहेको यो जानकारी तपाईँहरूको माझमा लिएर आएको छु। र आज तेस्रो दिन पनि नेपाल प्रहरी नेपाली सेनाको गोताखोर टोलीले चाहिँ खोजी कार्य गरिरहेको छ र त्यहाँनिर चाहिँ हिजो जुन हुक अड्किएको ठाउँबाट चाहिँ जुन हुकमा खिया लागेको, मोबिल लागेको भन्ने कुराहरू आइरहेका छन्। बस सोही ठाउँमै हुन सक्ने सम्भावना धेरै रहेको पनि जानकारहरू बताइरहेका छन् र हामीले तपाईँलाई यी दृश्यहरू देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला हामी सिमलतालको यो घटनालाई तपाईँहरूको माझमा जस्ताको तस्तै देखाइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा के लाग्छ, त्यो जे लाग्छ प्रतिक्रिया तल दिनुहोला। निकै नै दुःखद घटना यति बेला त्रिशुली नदीको सिमलताल त्रिशुलीमा जुन यो दुईवटा बस खस्यो, डिलक्स बस र एन्जल बस, यो निकै नै दुःखद घटना हो। दर्शक महानुभावहरू, यति बेला सिङ्गो देश रोइरहेको अवस्थामा घर परिवार जुन बेपत्ता यात्रुहरूका आफन्तहरू घर परिवारहरूको घरमा निकै नै बिजोग छ, विचलित छ, कहाली लाग्दो दृश्य छ। दर्शक महानुभावहरू, उहाँहरू आफन्त भेटिनुहुन्छ कि भनेर झिनो आशा लिएर उहाँहरू घटनास्थलसम्म आइपुग्नु भएको छ। उहाँहरू नखाई नखाई भोकै प्यासै उहाँहरू घटनास्थलमा आइराख्नु भएको छ। कतै आफ्नो मान्छेको लास भेटी पो हाल्छ कि भनेर उहाँहरूको आँखा एक झिमिक नगरिकन खोलातिर नदीतिर परिरहेको हामी देख्न सक्छौँ र उहाँहरूलाई झिनो आशा चाहिँ के मात्र बाँकी छ भने अब आफन्त जीवितै भेट्न गाह्रै छ, तर लास मात्रै भेटिए पनि हामी लास लिएर घर फर्किन्थ्यौँ भन्ने उहाँहरूको चाहिँ त्यो इच्छा छ, चाहना छ। र अहिलेसम्म 4वटा शव भेटिएको जानकारहरू बताइरहेका छन् र 3वटा शवको चाहिँ पहिचान पनि खुलिसकेको छ। दुईवटा एन्जल बसमा र एकजना चाहिँ गर्भवती डिलक्समा सवार हुनुहुन्थ्यो भन्ने पहिचान खुलिसकेको छ र आज भेटिएको शवको पहिचान केही बेरपछि खुल्ला। आकलन गरिए अनुसार सोही शव पनि सोही बसमा आएको हुन सक्ने सम्भावना धेरैजनाले गरिरहनु भएको छ र उहाँको शनाखतको लागि चाहिँ भरतपुर शिक्षण अस्पतालमा लगिँदै गरेको जानकारी आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी तपाईँलाई पल पल अपडेट गराइराख्नेछौँ। भिडियोलाई सेयर गर्नुहोला। तपाईँ पेजमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिनुहोला। तपाईँलाई हामी सत्य तथ्य खबर जस्ताको तस्तै जे हो त्यही मात्र तपाईँलाई सम्प्रेषण गर्ने बाचा गर्न चाहन्छौँ। र हिजोसम्मका फलोअप भिडियोहरू, रिपोर्टिङहरू तपाईँहरूले हेरिराख्नु भएको छ। अब पनि हामी निरन्तर 65 जना यात्रुहरू नभेटुन्जेलसम्म तपाईँहरूको माझमा हामी फलोअप भिडियो, फलोअप रिपोर्टिङ लिएर आउनेछौँ र त्यतिन्जेलसम्मको लागि म अहिलेलाई भने बिदा हुन्छु र अर्को तपाईँहरूको माझमा सत्य तथ्य समाचार लिएर, सत्य तथ्य जानकारी लिएर मात्र तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। हामी कुनै हावादारी समाचार नलिएर सत्य तथ्य समाचार मात्र तपाईँहरूको माझमा लिएर आउने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन्छु। नमस्कार।